त्यो बेलामा हामी कुराकानी गर्दै गर्दाखेरि नेपालमा संविधान सभाले संविधान बनाउला कि नबनाउला भन्ने कुरा गर्थ्यौँ। 2012मा आउँदै गर्दाखेरि नेपाल ठुलो जातीय द्वन्द्वमा जाला कि धार्मिक द्वन्द्वमा जाला कि भन्ने कुराकानी हुन्थ्यो। तर आज म 2019मा आउँदै गर्दाखेरि, 2019को प्रारम्भमा आउँदै गर्दाखेरि यी सबै विषयहरू टुङ्ग्याएर आएको छु भन्ने कुरा गौरवको साथ भन्न सक्छु। 60-70 वर्षदेखि नेपाल कुन बाटो हिँड्ने भन्ने कुरा, नेपाल हिँड्ने बाटो भनेको प्रजातान्त्रिक राजनीतिको बाटो भन्ने कुरा हामीले टुङ्ग्याएका। एक लाइनमा भन्न सजिलो छ, तर यो एक लाइनको निष्कर्षमा आउनका निम्ति हामीले दसौँ हजार युवा नेपालीहरूको जीवन गुमाएका छौँ। हामीले बिसौँ वर्ष, तिसौँ वर्ष, चालिसौँ वर्ष हाम्रो आफ्नो महत्त्वपूर्ण वर्ष गुमाएका छौँ। संसारभरि डेमोक्रेसी परिपक्व भइसके पछाडि, लिबरल डेमोक्रेसी सबैतिर भयो, ठिक भयो भनिसके पछाडि हामीहरू बल्ल त्यो लिबरल डेमोक्रेसीको एउटा चरणमा हामीहरू जाँदै थियौँ। अहिले फेरि त्यो लिबरल डेमोक्रेसी हामी चाहे अमेरिकामा हेरौँ, चाहे हामी ब्राजिलमा हेरौँ, चाहे हामी जर्मनीमा हेरौँ, चाहे हामी फ्रान्समा, तपाईँहरूको अस्ट्रेलियामा मात्र एउटा फरक सन्दर्भ छ। तर नभए यो महादेशबाट निस्केर अरू कुनै पनि महादेशमा गयो भने हिजो स्थापित भएको भनेको उदार लोकतन्त्र आफ्नै भित्रको व्यवस्थापन गर्न नसकेर अप्ठ्यारोमा परेको बेलामा नेपालले भने बाटो भेटाएको छ। नेपालले अघि हामीले सुरुमा हाम्रो राष्ट्रगीतमा भनेर भन्यौँ, नेपाल वर्षौँदेखि हामीले नेपाल भनेको फुलबारी हो भनेर भन्दै आयौँ, नेपाल फुलबारी हो भनेर भन्दै आयौँ। तर त्यो फुलबारी हामीले बुझेको कसरी रहेछ भने हामीले तोरीबारी जस्तो बुझेको रहेछ। तोरीबारी पनि फुलबारी, तर फुल सबै एउटै रङको हुन्छ। तर अहिले हामीले नेपाललाई बनाउन खोजेको फुलबारी वा मानेको फुलबारी भनेको तोरीबारी जस्तो फुलबारी होइन, साँच्चीकै रङ्गिन फुल भएको फुलबारी। यो हेर्दा सामान्य कुरा लाग्छ। यही विषयलाई सल्ट्याउन नसकेर संसारको एक से एक स्थापित डेमोक्रेसी अप्ठ्यारोमा परिरहेको बेलामा हामीले यसको बाटो खोज्यौँ। बाटो खोज्दै गर्दा हामीले भन्यौँ, नेपाल हामीहरू थरी थरीका मानिसहरू छौँ, हामी थरी थरीका जातका मानिसहरू छौँ, थरी थरीका भाषाका मानिसहरू छौँ, थरी थरीका धर्मका मानिसहरू छौँ, थरी थरी संस्कृतिका मानिसहरू छौँ र हामी सबले एकअर्कालाई स्वीकार गर्ने कुराभित्रै नेपालको अस्तित्व अडिएको छ। यहाँ कोही ठुलो कोही सानो छैन, यहाँ कुनै भाषा ठुलो कुनै भाषा सानो छैन, कुनै जाति ठुलो कुनै जाति सानो छैन। र नेपालको नेसनल आइडेन्टिटी भनेको कुनै एउटा जातिको कुरा मात्र होइन। हामी सबै जातिका, भाषाका, धर्मका, हामी सबैका परिचयहरू मिलेर बनेको जुन हाम्रो कलेक्टिभ आइडेन्टिटी छ, त्यो नै नेपालको आइडेन्टिटी हो भन्ने कुरालाई हामीले टुङ्ग्याएका, संविधानमा टुङ्ग्याएका छौँ, हाम्रो आफ्नो कानुनी प्रबन्धमा टुङ्ग्याएका छौँ। तर टुङ्ग्याएको कुरा त्यसलाई व्यवहारमा लिएर जाने कुरा गाह्रो छ, गाह्रो नभएको होइन। केही दिन अगाडि मात्र अघि पनि यहाँ चर्चा भयो, प्रतिज्ञाले चर्चा गर्नुभयो, छाउपडीको बारेमा आमा र छोरा जलेको कथा हामीले सुन्यौँ। नेपालभित्रै हामीहरू अहिले पनि छुवाछुतको सर्वत्र ती घटनाहरू देख्छौँ। मैले केही दिन अगाडि विराटनगरको एउटा प्रसङ्ग थाहा पाएँ, जहाँ एउटा युवक 8 दिनदेखि काजक्रियामा बसेको, तर 8 दिनदेखि काजक्रियामा बस्दै गर्दाखेरि उसको छरछिमेकी उसको कोही पनि गएन, उसको परिवारको सदस्यहरू कोही पनि गएन, किनकि एउटा श्रेष्ठ युवकले विवाह गरेको, विश्वकर्मासँग विवाह गरेको हुनाले गर्दा विराटनगर जस्तो ठाउँमा परिवारका सदस्य छरछिमेकी कोही पनि नगएको कथाहरू हामी सामान्य कथाको रूपमा हेर्छौँ। दाङमा 6 महिनामा 165वटा बलात्कारको केस रजिस्टर हुँदै गर्दाखेरि 165वटामा 160वटा बलात्कारका कथाहरू चाहिँ 165 मध्ये 160वटा बलात्कारभित्र त्यहाँभित्र त्यो बलात्कारको प्रसङ्गभित्र प्रकरणभित्र जोडिएका मानिसहरू परिवारका सदस्यहरू भएको कथा सुन्दै गर्दाखेरि हाम्रो आफ्नो धार्मिक सत्ता, हाम्रो आफ्नो नैतिकता, हाम्रो आफ्नो सामाजिक मूल्य, हाम्रो आफ्नो मान्यता, यी सबै ठाउँमा प्रश्नहरू नभएका होइन, तर यी सबै कुराहरूका निम्ति एउटा आधार बनाएर हामीहरू आएको अवस्था छ। त्यसैले मैले तपाईँहरूको लामो समय लिँदा खालि मेरो ठाउँबाट हेर्दै गर्दा म चाहिँ गएको 8-9 वर्षभित्र यी महत्त्वपूर्ण प्रश्नहरू टुङ्ग्याएर नेपाल एउटा यस्तो ठाउँमा पुगेको देख्छु कि नेपालले एउटा अभूतपूर्व अवसर प्राप्त गरेको छ। यो अवसर नेपालले खेर फाल्नु हुँदैन। हाम्रा दलहरूका बिचमा झगडाहरू छ। तपाईँ संसदभित्र झगडा भएको सुन्नु, तपाईँहरूको अस्ट्रेलियाको संसदमा झगडा हुँदैन, तपाईँहरूको अस्ट्रेलियाको संसदमा झगडा हुन्छ। पार्टीहरूका बिचमा झगडा नहुने कुनै पार्टी भएको सिस्टम, कुनै कुनै पार्टी भएको सिस्टम, त्यस्तो सिस्टम हुन्छ जहाँ दलहरूका बिचमा झगडा हुँदैन। सबै पार्टी सिस्टम दलहरूका बिचमा झगडा हुन्छ, समस्याहरू हुन्छन्, मतमुटाव हुन्छ, द्वन्द्व हुन्छ, तर त्यो सबैको बिचमा त्यो देशहरूले आफ्नो अगाडि हिँड्ने बाटो भेटाएको छ। नेपालले पनि यो बाटो भेटाउनुपर्छ। किन यो मौका, यो तिनवटा कारणले मौका हुनुपर्छ। अघि पनि मैले सुरुमा भने नेपालले एउटा राजनीतिक बाटो भेटाएको छ, प्रजातान्त्रिक राजनीतिको बाटो नै सबभन्दा महत्त्वपूर्ण बाटो। दोस्रो बाटो भनेको आज संसार फेरि एउटा आफ्नो परिवर्तनको यो दौरमा साउथतिर फर्केको बेला हो। अबको युग इन्डिया र चाइनाको बिचमा रहेको नेपालको त्यो स्ट्रेटेजिक लोकेसन नेपालका निम्ति एउटा एडभान्टेज हो, नेपालका निम्ति ठुलो अवसर गर्न सक्यो।
र तेस्रो र सबैभन्दा महत्त्वपूर्ण कुरा भयो, हामी गौतम बुद्धको देश भनेर भन्छौँ। गौतम बुद्धको देश भन्ने कुरामा गौरव गरौँ, म पनि गर्छु, मलाई अत्यन्त ठुलो गौरव छ, श्रद्धा छ। तर गौतम बुद्धको देश मैले बनाएको होइन, सगरमाथाको देश भनेर, सगरमाथाको देश सगरमाथा मैले बनाएको होइन, सगरमाथा भएको देशमा जन्मिएको, गौतम बुद्ध जन्मिएको देशमा संयोगले जन्मिएको बनाएको होइन। अनि हामी कहिले हुँदै नभएको नेपाल जलस्रोतको दोस्रो ठुलो धनी देश भन्छ, केटाकेटीदेखि पढेको पहिलो कुन हो भनेर सोधेको सबले ब्राजिल भन्छ, खोज्दै गएको न ब्राजिल पहिलो दोस्रो तेस्रो चौथो के पनि होइन, नेपाल 50औँ 60औँ 70औँ 80औँ के पनि होइन। केटाकेटीदेखि जहिले पनि बच्चादेखि सुन्दै आएको गौतम बुद्धको देश भन्यो, सगरमाथाको देश भन्यो, जलस्रोतको दोस्रो ठुलो धनी देश भन्यो। यो जुन कुरा सधैँभरि स्थूल छ त्यो कुरामा गौरव गर्यो, जुन कुरा हुँदै होइन त्यो कुरामा गौरव गर्यो, गर्नुपर्ने कुरालाई नबुझ्यो। आजको दिनमा नेपालले बुझ्नुपर्ने कुरा मेरो ठाउँबाट हेर्दै गर्दा नेपालसँग जम्मा एउटा स्ट्रेन्थ छ र त्यही स्ट्रेन्थले नेपाल बदल्ने, र त्यो स्ट्रेन्थ भनेको नेपालको जनसङ्ख्याको स्ट्रेन्थ हो, नेपालको पपुलेसनको स्ट्रेन्थ। यो पपुलेसनको स्ट्रेन्थ सधैँभरि सबै देशले पाउँदैन। नेपालले अहिले पाएको छ र नेपालले पनि पहिला पाएको थिएन र पछि पनि सधैँभरि यो स्ट्रेन्थ उसले पाउँदैन। र नेपालसँग यो स्ट्रेन्थ पनि अब केही वर्ष मात्र रहन्छ। आज नेपालको मिडियन एज कति छ? It's just 23। नेपालको मिडियन एज जम्मा 23। त्यो 23 भएकोले गर्दा अस्ट्रेलियामा यति धेरै मान्छेहरू यङ यङ मान्छेहरू आइपुगेको हो। कतारमा गए यत्तिकै यङ मान्छे देखिन्छ, मलेसियामा गए यत्तिकै यङ मान्छे देखिन्छ। करिब करिब 3 करोड पपुलेसन भएको देशमा 23 वर्ष मध्यम उमेर भइसके पछाडि देशभरि युवै युवाको जनसङ्ख्या रहन्छ। यो युवाको जनसङ्ख्या अर्को कति वर्ष रहन्छ? अब करिब करिब अर्को 18 वर्ष रहन्छ। 18 वर्षपछि नेपालमा एजिङ सुरु हुन्छ। त्यसको ठिक 18-19 वर्षपछि नेपाल आजको ठ्याक्कै जापान जस्तै हुन्छ, जहाँ ज्येष्ठ नागरिकको सङ्ख्या धेरै छ, काम गर्ने उमेरको सङ्ख्या थोरै छ। त्यसैले जापान जस्तो क्लोज सोसाइटी जो जहिले पनि त्यस्तो कन्जर्भेटिभ, इमिग्रेन्ट्सहरूप्रति त्यस्तो कन्जर्भेटिभ भएको जापानको प्रधानमन्त्रीले अस्ति घोषणा गरेर म 3 लाखभन्दा बढी कामदारहरू ल्याउँछु भनेर अहिले 50,000 कामदार नेपालबाट ल्याउने भन्ने छलफल सुरु गर्ने अवस्थामा आयो। किन? काम गर्ने उमेरको मान्छे छैन। तर जवानीमा काम गरेको र जवानीमा धन सङ्कलन गर्न सकेको हुनाले गर्दा बुढो भएको जापानले खर्च गर्ने क्षमता राख्छ। तर नेपाल त अहिले युवा छ, युवा भएको नेपालले काम गर्न सकेन, जाँगर राख्न सकेन, सोच पुर्याउन सकेन र जम्मा गर्न सकेन भने बुढो भएको नेपालसँग खर्च गर्ने पैसा हुँदैन। यहाँनिर पनि हामी चुकिरहेका छौँ। नेपालको राजनीतिक दलहरूको प्रतिस्पर्धा केमा हुन्छ? कुन चाहिँ पार्टीले सबैभन्दा बढी, कुन पार्टीको सरकार आउँदै गर्दाखेरि सबैभन्दा बढी त्यसले ज्येष्ठ नागरिकको भत्ता बाँड्छ भन्ने प्रतिस्पर्धा हुन्छ। मेरो पार्टीले 100 रुपियाँ दिएको, तेरो पार्टीले 100 दिएको, मेरो पार्टीले 500 दिएको, तेरो पार्टीले 500 दिएको, मेरो पार्टीले 1000 दिएको, तेरो पार्टीले 1000 दिएको, मेरो पार्टीले 2000 दिएको, तैँले 70 वर्ष हुँदा दिएको, मैले त 65 वर्ष दिँदाखेरि दिन्छु भनेर मेरो पार्टीले अस्ति भन्यो। तैँले 65 वर्षलाई 5000 दिन्छु भनेको, म त्यसलाई 10,000 दिन्छु भनेर अहिले भएको सरकार। तर कुनै सरकारले के भनिरहेको छैन, हामी भनाइरहेका छैनौँ भने मेरो पार्टी सरकारमा हुँदै गर्दा म अबको 5 वर्षभित्र यति नयाँ रोजगारी सृजना गर्छु, यति कतार मलेसिया गएको नेपालीलाई नेपालभित्र रोजगारी हुने अवसर सृजना गर्छु भन्ने कुरा हाम्रो भित्रको छलफलको, प्राथमिकताको, प्रतिस्पर्धाको विषय बन्न सकिरहेको छैन, किनकि हामी डेमोग्राफीको यो डाइमेन्सनलाई बुझिरहेका छैनौँ। नेपाल आज अभूतपूर्व शक्ति भनेको यो अभूतपूर्व शक्तिले कत्रो परिवर्तन गरायो, त्यही परिवर्तनको बाटो हिँड्न 100 वर्ष लाग्यो बेलायतलाई औद्योगिक क्रान्तिको साथ। 50 वर्ष त्यति नै ग्रोथको लागि 50 years, United States of America took 50 years। त्यसको निम्ति जम्मा करिब करिब 20-25 वर्षमा त्यो यात्रा तय गरे चीन र भारत। कारण पपुलेसनको स्ट्रेन्थ। यो पपुलेसनको स्ट्रेन्थ एकचोटि आउँछ जान्छ। हामी दक्षिण कोरिया भन्छौँ, दक्षिण कोरियाले विकास कहिले गर्यो? 1960 पछि। कहिले? जतिखेर उसँग पपुलेसन यति धेरै थियो। चाइनाले विकास कहिले गर्यो? त्यही बेला जतिखेर उसँग पपुलेसन थियो। यो पपुलेसन जसले समात्यो त्यो देशले गर्यो। नेपालसँग यही विन्डो अफ अपर्च्युनिटी छ थोरै वर्ष, यही अबको 20, 15, 20, 17, 18, 19, 20 वर्ष हाम्रो सेरोफेरो वर्ष छ। यही 17, 18, 20 वर्षमा तपाईँहरू, म, हामी जति पनि यो एजका मानिसहरू छौँ, हामीभन्दा यङ भाइ बहिनीहरू यहाँभित्र छन्, हामीहरू जो कोही 20 वर्षदेखि 50 वर्षको बिचमा रहेका हामी जति पनि मानिसहरू छौँ, यो जेनेरेसन अर्को 20 वर्ष आफ्नो उमेरमा जोडौँ, 20 वर्षको भाइ बहिनी 40 वर्ष पुग्नुहुन्छ, म जस्तो 40 वर्षको मान्छे 60 वर्ष पुग्छ। म 60 वर्ष पुग्दै गर्दा तपाईँ 40 वर्ष पुग्दै गर्दा मेरो नेपाल बन्यो भने बन्यो, नभए त्यसपछि आउने बच्चा बच्चीले पनि नेपाल कहाँ हो भन्दा सगरमाथाको देश हो, गौतम बुद्धको देश हो भनेर भट्याउन सक्छ।
अरू कुरा बदल्नेवाला छ। यो बदल्ने कुराको सन्दर्भमा हामीले गर्नुपर्ने कुरा के हो, त्यसको बारेमा पनि मलाई लाग्छ एकदम थोरै कुराहरू छ, त्यति भन्छु र म आफ्नो कुरा टुङ्ग्याउँछु। हामीले जहिले जहिले नेपालमा छलफल गर्छौँ डेमोक्रेसीभित्रको कुराहरू अब कसरी काम गर्ने भनेपछि हाम्रो सधैँभरिको छलफलको मैले अनुभव गरेको, सांसद भएर काम गर्दा, मन्त्री भएर काम गर्दा मैले अनुभव गरेको, हामी व्यक्तिको इन्टेन्सनमाथि छलफल गर्छौँ। यो मान्छे असल, यो मान्छे खराब। व्यक्तिको इन्टिग्रिटीमाथि छलफल गर्छौँ, यो मान्छे असल, यो मान्छे खराब। इन्टेन्सन इन्टिग्रिटीको अर्थ हुँदैन भन्ने होइन, असाध्यै धेरै ठुलो अर्थ हुन्छ। इन्टेन्सन ठिक नभएको मान्छे, त्यो उच्च नैतिक ताकत बल नभएको मान्छे, त्यो मान्छेले जिम्मेवारी पाएर कुरा गर्न सक्दैन। तर उच्च नैतिक बल छ, त्यो इन्टिग्रिटी छ, इन्टेन्सन छ भने मात्रै पनि डेलिभरी हुँदैन, हुँदो रहेछ। यत्रो वर्ष हामीले नेपालभित्र यत्रो लामो समयदेखि हामीले के भन्दै आएको कि नेपालमा बहुमतको सरकार नभएकोले अप्ठ्यारो भएको भन्दै आएको। म यो फोरममा कुनै पनि मेरो आफ्ना राजनीतिक धारणाहरू राख्न चाहन्न, यो राइट फोरम पनि होइन। तर म दुःखका साथ भन्छु, यो बेलामा एउटा सिटिजन भएर, एउटा मेम्बर अफ पार्लियामेन्ट भएर मेरो अपेक्षा योभन्दा असाध्यै धेरै राम्रो देशमा होस् भन्ने थियो, छ। अहिले पनि मेरो त्यही प्रयत्न त्यसकै निम्ति हो। किन यत्रो धेरै सबै कुरा भइसके पछाडिको म फेरि पनि मेरो आफ्नो बुझाइ अवसर खेर फाल्नु हुँदैन भन्ने हो। तर हामी राइट ठाउँमा काम गरिरहेका छौँ। नेपालमा हामीले गर्नुपर्ने ठाउँमा काम गर्न चुकिरहेको ठाउँ भनेको तपाईँको अस्ट्रेलिया र नेपाल कुनै पनि यो एउटा डेभलप भएको देश र हाम्रो बिचमा कम्पेरिजन गऱ्यो भने भेटिने मेजर कुरा भनेको तपाईँहरूकोमा यहाँ बलियो इन्स्टिट्युसन्सहरू छ। कुनै पनि डेमोक्रेसीमा इन्स्टिट्युसन्सहरू बलियो भयो भने मात्रै त्यो डेमोक्रेसीले डेलिभरी गर्न सक्छ, रिजल्ट दिन सक्छ। हामी व्यक्ति बलियो बनाउने कुरा गरिरहेका छौँ, हामी इन्स्टिट्युसनको बारेमा चिन्ता गरिरहेका छैनौँ। मैले इन्स्टिट्युसन भन्दै गर्दाखेरि अदालत, अड्डा, प्रहरी, प्रशासन, राजनीतिक दल, यो सबै इन्स्टिट्युसन्सहरू हाम्रोमा यो सबै के छ? अर्गनाइजेसन छ। कुनै पनि अर्गनाइजेसन नेपालमा इन्स्टिट्युसन बन्न सकेको छैन। त्यसैले प्रधानमन्त्री बन्ने मान्छेलाई पनि वा भोलि प्रधानमन्त्री बन्छु भन्ने मान्छेलाई पनि वा प्रधानमन्त्री बन्न नपाएको मान्छेलाई पनि नेपालमा इन्स्टिट्युसन्सहरू नबनेको कुराको चिन्ता गर्ने अवस्था हामीले बनाउन सकेनौँ। विकास गर्ने हुटुटी छ तर इन्स्टिट्युसनको बारेमा चिन्ता राख्ने अवस्था बनाउन सकेनौँ। दोस्रो कुरा भनेको हामीले केही कुराहरूमा पद्धति बसाल्न सकेनौँ। तपाईँहरू काठमाडौँ आउनुहुन्छ, काठमाडौँको सडक देख्नुहुन्छ, काठमाडौँको मेयरलाई पनि काठमाडौँको सडकको खाल्डो टाल्नुहोस्, प्रधानमन्त्रीलाई पनि काठमाडौँको सडकको खाल्डो टाल्नुहोस्। तपाईँले बेला बेलामा टेलिभिजनमा, रेडियोमा, अनलाइनमा 15 दिनभित्र सडकको खाल्डो टाल्यो भनेको सुन्नुहुन्छ। 15 दिनभित्र काठमाडौँको सडकको खाल्डो टाल्ने इच्छा प्रधानमन्त्रीलाई नहोला छ नि। आज नेपालको प्रधानमन्त्रीलाई काठमाडौँको सडकको धुलो जाओस् भन्ने इच्छा छैन, छ नि। काठमाडौँको मेयरलाई छैन, छ नि। हामी के भन्छौँ? काम गर्नु भएन भनेर भन्छौँ। म यसलाई फरक ढङ्गले हेर्नुपर्छ भनेर भन्छु। काठमाडौँको सडकको धुलो जाओस्, हटोस् भन्ने हामीले चाहन्छौँ। एक एउटा सानो इक्जाम्पल मात्र जुन कुरामा लागू हुन सकिन्छ। तर काठमाडौँको सडकको धुलो जानका निम्ति माथिबाट प्रधानमन्त्रीले 15 दिनमा धुलो सफा गर वा मेयरले 15 दिनमा धुलो सफा गर भनेर सफा हुने होइन। तपाईँले आफ्नै सहरमा आएर हेर्नु त्यसरी हुने होइन। You have to create a system. त्यो सिस्टम क्रिएट गरेर त्यो सिस्टमले फङ्सन गर्छ। सिस्टम क्रिएट गरेन भने सिस्टमले फङ्सन गर्दैन। सिस्टम क्रिएट गर्नका निम्ति पहिला समस्या बुझ्ने कुराको हाम्रो आफ्नो बुझाइको तरिका गलत छ। म यसमा मात्र उदाहरण दिन्छु। काठमाडौँको सडक किन बन्दैन? मैले एउटा मेरो आफ्नो अफिसमा बसेर सानो एउटा रिसर्च गरेँ। तपाईँहरूको यहाँको अस्ट्रेलियामा ब्रिस्बेनमा काम गरेको नेपाली इन्जिनियरहरूले मलाई मद्दत गर्नुभयो। तपाईँहरूको यहाँको हेऱ्यौँ हामीले, मिनिसोटाको हामीले हेऱ्यौँ, भारतको हामीले हेऱ्यौँ र काठमाडौँको किन बन्द रहेछ भनेर हामीले हेर्दै गर्दाखेरि हाम्रो कन्ट्र्याक्ट लगाउने तरिका जबसम्म हामी बदल्दैनौँ तबसम्म जति जो जो मन्त्री प्रधानमन्त्री बदल्यो भने पनि र कन्ट्र्याक्टलाई रेगुलेट गर्ने एजेन्सी काम गर्ने तरिका जबसम्म हामी बदल्दैनौँ तबसम्म काठमाडौँको सडक बदलिन्न भन्ने कुरा हामीलाई थाहा भयो। काठमाडौँको सडक हामीले दिनरात बढाइरहेका छौँ। काठमाडौँको सडक ठुलो किन बनाएको? काठमाडौँको सडक ठुलो किन बनाएको भन्दा काठमाडौँमा आवत जावत गर्ने मान्छेलाई सजिलो होस् भनेर। तर त्यसमा हामीले थोरै स्टडी गर्ने कोसिस गऱ्यौँ। स्टडी गर्दै गर्दा के आयो, तपाईँलाई हिजो अस्तिको न्युजमा पनि हेर्नुभएको छ कि काठमाडौँको सडक जति बढायो भने पनि अलि पछाडि काठमाडौँमा एउटा पनि घर राखेनौँ, सडक मात्र राख्यौँ भने पनि काठमाडौँमा दैनिक थपिने गाडी, काठमाडौँको सडक एउटा पनि घर नभएको सडकको परिकल्पना गर्दै गर्दाखेरि पनि त्यो सडकले पनि अबको 5-6 वर्षमा काठमाडौँको गाडी ठेक्दैन। त्यसो सडक किन बढाएको? सडक बढाएर हामी ट्राफिक कम गर्ने भनेको त सडक बढाएर ट्राफिक त बढ्ने रहेछ त हामी। त्यसको सल्युसन के?
जबसम्म काठमाडौँमा पब्लिक ट्रान्सपोर्टेसन बढाइन्न, ठिक बनाइन्न, तबसम्म काठमाडौँको सडक बढाउनुको अर्थ छैन। सिम्पल इक्जाम्पल, हामी सबै पब्लिक स्कुल राम्रो बनाउन चाहन्छौँ। केही समय अगाडि हाम्रो साथीले दाङबाट स्टडी गर्यो। दाङको स्टडी गर्दा के थाहा भयो? दाङको एउटा नगरपालिकामा 81वटा सरकारी स्कुल छ। त्यो 81वटा सरकारी स्कुललाई कति घर धुरी छ, कतिवटा बच्चा छ भनेर हिसाब किताब राम्रोसँग, well documented research, evidence based गरेर काम गरेर हेरेको, 81वटा सरकारी स्कुललाई जम्मा 31वटा स्कुलमा झार्न सकिने रहेछ। तर जम्मा के गर्नुपर्ने रहेछ? केही थान स्कुल बस किन्नुपर्ने रहेछ। त्यो स्कुल बसको ड्राइभरको, स्कुल बसको फ्युलको सबै कुरा राखेर हिसाब गरेर हेऱ्यो, सरकारलाई 10 वर्षमा करोडौँ रुपियाँ फाइदा हुने रहेछ। सरकारलाई पनि करोडौँ रुपियाँ फाइदा हुने, अभिभावकहरूलाई पनि आफ्नो बच्चा बच्ची पढ्न पाउने, बच्चा बच्चीले टोटल स्कुलमा शिक्षक पाउने। तर अहिलेसम्म स्कुल राम्रो बनाउनु पर्छ भन्ने गर्दा हामी के गर्यौँ? प्रधानमन्त्रीले एउटा बच्चा समात्नुभयो, फोटो खिच्नुभयो, अभिभावक म भएँ भनेर। प्रधानमन्त्रीले फोटो खिचेर मलाई पनि खिच्न मन लाग्यो, मैले पनि प्रधानमन्त्री सिक्नु गरेर मैले पनि एउटा बच्चा समातेर फोटो खिचेँ। हाम्रो फोटो खिच्ने प्रतिस्पर्धा भयो, हामी सबैले बच्चा भर्ना गऱ्यौँ। हामीले भर्ना गरेको बच्चा 6 महिना पुग्दै गर्दाखेरि बच्चा कहाँ भाग्यो भागेछ, स्कुलमा हाम्रो बच्चाको नाम मात्रै छ। तर इच्छा सबैको थियो, मैले इन्टेन्सन सबैको थियो। इन्टेन्सन प्रधानमन्त्रीको पनि बच्चा स्कुलमा लैजाऊ भन्ने हो, मेरो पनि बच्चा स्कुलमा लैजाऊ भन्ने हो। तर बच्चा स्कुलमा किन नगएको रहेछ भन्ने कुरा नबुझिकन बच्चा स्कुलमा राख्दा मात्रै, काठमाडौँको सडकमा धुलो किन भएको रहेछ भने थाहा नपाइकन धुलो सफा गर भनेर मात्रै, काठमाडौँमा मानिसहरूको भिडभाड किन हुँदो रहेछ अथवा पुल किन बन्दो रहेनछ, हामीले बनाएको सिँचाइको आयोजना किन बन्दो रहेनछ, यी कुराहरू केही पनि नहेरिकन आजको दिनमा अर्को एउटा इक्जाम्पल हेरौँ। भारतले केही दिन अगाडि मात्र नयाँ तथ्याङ्क निकाल्यो। भारत नेपालबाट रेमिटेन्स लिएर जाने, उस भारतले रेमिटेन्स लिएर जाने देशमा नेपाल 8 नम्बरमा पर्दो रहेछ। सबैभन्दा बढी रेमिटेन्स उसले अमेरिकाबाट जाँदो रहेछ 1 नम्बर, नेपाल 8, करिब करिब 8 नम्बरमा लिएर जाँदै गर्दाखेरि करिब अब नेट रेमिटेन्स हेऱ्यो भने नेपाली भारतमा काम गर्नेको सङ्ख्या कति हो कसैलाई पनि थाहा छैन, लाखौँ। भारतीय नेपालमा काम गर्नेको सङ्ख्या कति रहेछ भने जम्मा 6 लाख। तर 6 लाख भारतीयले नेपालबाट लिएर जाने पैसाको अङ्क हेऱ्यो भने त्यो कति हो भनेपछि नेपालमा 6 लाख रोजगारीहरू जो नेपालीले गर्न सक्ने रोजगारी थियो, त्यो सेमाई स्किल अथवा के स्किल थोरै मात्रै, एकदमै त्यो चाहिँ नेपालीले भेट, त्यो हामीले नेपालीले भेट्न नसक्ने ठाउँहरू होइन। भनेपछि यत्रो वर्षदेखि हामीले रोजगारीको कुरा गर्दै गर्दाखेरि हामीले त्यो पाटो हेरेकै रहेनछौँ। हाम्रो आँखा अगाडि, हाम्रो आँगन अगाडि लाखौँ रोजगारी सृजना भएको रहेछ, तर सृजना भएको रोजगारी हाम्रो केटाकेटीले पाउँदो रहेनछ। ती केटाकेटी कतार काम गर्न जाँदो रहेछ, कतारमा काम गरेर पैसा पठाएर तिनको पैसाबाट हाम्रो घरको जीविका मात्र होइन देशको जीविका पनि चलेको रहेछ। यस्तो विषयहरूमा प्रत्येक प्रब्लमको खास गरिकन सिम्टम्समा होइन, प्रब्लमको कजमा, त्यो कज किन हो भन्ने कुरा बुझ्ने, हाम्रो पब्लिक पोलिसी बनाउने तरिकालाई हामीले बदल्ने, एभिडेन्समा आधारित गर्ने र त्यसको आधारमा सिस्टम क्रिएट गर्ने। मलाई लाग्छ नेपालको अर्को हामीले गर्नुपर्ने आवश्यकता यो हो। र तेस्रो र अर्को महत्त्वपूर्ण आवश्यकता भनेको लको इन्फोर्समेन्ट हो। म अहिले पनि सम्झन्छु, काठमाडौँको कार्यक्रम थियो, सबै एनआरएनको कार्यक्रम थियो। एनआरएनको कार्यक्रममा यो आर्मी अफिसर्स क्लबमा अनि आउनुभएको थुप्रै साथीहरूले त्यहाँ नेपालमा यो भएन त्यो भएन भन्दै गर्दा म वक्ता थिएँ, मैले साथीहरूलाई यस्तै बेलुकाको प्रोग्राममा सोधेको थिएँ, तपाईँहरूमध्ये यो 8-9 वर्ष अगाडिको कुरा हो, तपाईँहरूमध्ये त्यसपछि सोल्टीमा ककटेल थियो। अब एनआरएनको कार्यक्रममा बेलुका ककटेल राम्ररी चल्छ, अनि तपाईँहरू अहिले बेलुका सोल्टीमा ककटेलमा गएर त्यहाँ गएर पिएर, यो पिउने कुरा चाहिँ नेपालको कानुनले वर्जित गरेको छ भनेर त्यो कानुनलाई सम्मान गरेर गाडी नचलाइकन घर जाने कतिजना हुन्छ हात उठाउनुहोस् भनेर भन्दै गर्दा हात उठाउने मान्छे एकदम थोरै हुन्थ्यो। अनि मैले उहाँलाई भने तपाईँहरू आफ्नो जुन जुन देशमा तपाईँहरू बस्नुहुन्छ त्यो त्यो देशमा जाँदै गर्दा तपाईँहरू चलाएर घर जानुहुन्छ भनेर भन्दै गर्दा चलाउँदैन भनेर। मान्छे असल र मान्छे खराब भनेर छुट्याउने हाम्रो एउटा बानी भइसक्यो होइन। त्यो केले गर्दाखेरि, किनकि त्यो केले गर्दाखेरि हो भनेको प्रमाण के समयपछि देखियो। काठमाडौँमा असम्भव भनेको ड्रिङ्किङ एन्ड ड्राइभिङ यो चाहिँ क्रिमिनल अफेन्स हो भनेर सुरु भयो। अलिकति इन्सेन्टिभको मेकानिजम स्टार्ट, ट्राफिक प्रहरीलाई पनि थोरै इन्सेन्टिभाइज गर्यो, थोरै थोरै इन्सेन्टिभको मेकानिजम स्टार्ट भयो र अलमोस्ट रोड ट्राफिक एक्सिडेन्ट पनि त्यसले त्यसरी नै घटायो। अलमोस्ट इम्पोसिबल भनेको काठमाडौँको ड्रिङ्किङ एन्ड ड्राइभिङको ल इन्फोर्समेन्ट तयार भयो। म अहिले पनि सम्झन्छु, मेरो साथीले मलाई फोन गरेको, उसले मलाई आइतबार दिन फोन गरेर जस्तो लाग्छ मलाई, शुक्रबार मेरो अर्को साथीको बिहा थियो, शुक्रबार त्यो बिहामा जाने हो भने मैले हो भनेर भने, तपाईँ पनि जाने हो भने मैले हो, मलाई घर छोडिदिनुपर्छ भने मैले आइतबार शुक्रबारको बिहामा घर किन छोड्ने भनेको, त्यो साथीको बिहामा चाहिँ मेरो खाने प्लान छ। मान्छे आइतबारदेखि शुक्रबारसम्म प्लान गरेर आयो। त्यो किन भनेदेखि भने बाटोमा बसेको ट्राफिकले उठबस गराउँछ, भोलिपल्ट बिहान गएर सबै चाहिँ दारू पिउने दारू पिउने बिचमा गएर क्लास लिन्छ, कसैले फोन गरे पनि छोड्दैन। त्यो ल इन्फोर्समेन्ट गरिसकेपछि नेपालमा बसेको मान्छे पनि अस्ट्रेलियामा बसेको मान्छे जस्तो हुन्छ, जापानमा बसेको मान्छे जस्तो हुन्छ, अमेरिकामा बसेको जस्तो मान्छे हुन्छ। त्यो ल इन्फोर्समेन्ट गर्ने कुराको सन्दर्भमा हामीको त्यसलाई हामी विधिको शासन भनेर भन्छौँ। त्यो विधिको शासनमा हाम्रो सन्दर्भमा त्यसलाई जहिले पनि हामीले कम्प्रोमाइज गर्छौँ, जहिले पनि कम्प्रोमाइज गर्छौँ। त्यो कम्प्रोमाइज गर्दै गर्दाखेरि त्यसले गर्दा के हो, हामी कहिले हाम्रो जो जे हो त्यसको रेस्पोन्सिबल भएर काम गर्छौँ र त्यो राष्ट्रिय राजनीतिमा पनि त्यो हाबी भयो। त्यसैले मैले जहिले पनि के भन्दा दलहरू मिल्नु पऱ्यो साथीहरूले भन्छ, पार्टीभन्दा माथि उठ्नु पऱ्यो भन्छ, रङ। पार्टीहरू मिल्नु हुँदैन, कहिले पनि नभन्नुहोस् पार्टीहरू मिल्नु पऱ्यो। पार्टीहरू मिल्यो भने के हुन्छ, पार्टीहरू मिल्यो भने मिलेर वाइट बढी खान्छ, मिल्नु हुँदैन पार्टी। राजनीतिक दलहरू मिल्नु भनेको चाहिँ राष्ट्रिय सहमति भनेको चाहिँ मिलेर खानको निम्ति होइन। पार्टी मिल्ने होइन, पार्टीले आफ्नो आफ्नो काम गर्ने, सरकारमा बस्नेले आफ्नो काम गर्ने हो, प्रतिपक्षमा बस्नेले आफ्नो काम गर्ने हो, सबैले आफ्नो काम गर्ने हो। यो मिलेर गरौँ भन्दाखेरि अलिपछि के अब सरकार र अदालत मिलाउँ भन्नु थाल्यो, सरकार र संसद मिलाउँ भन्नु थाल्यो। यो हामीलाई मिल्ने कुरा, हामी नमिलेर बर्बाद भएको, अरू देशमा कस्तो राम्रो मिल्छ। यो केही रङ न्यारेटिभले गर्दाखेरि पनि हामीलाई रङ ठाउँमा लिएर गयो भन्ने मलाई लाग्छ। त्यो यो विषयको सन्दर्भमा पनि त्यसैले मेरो विचारमा इन्स्टिट्युसन्सहरू बलियो बनाउने, सिस्टम क्रिएट गर्ने, ल इन्फोर्समेन्टको कुरालाई सबभन्दा महत्त्वपूर्ण कुरा मान्ने र त्यस पछाडि कुरा भनेको मलाई लाग्छ हामीले आफ्नो प्राथमिकताहरू तय गर्न सक्यौँ भने म अबको 5-7 वर्षभित्रमा नेपालमा धेरै सकारात्मक परिवर्तन हुने ठाउँ देख्छु र म तपाईँहरूलाई अपिल गर्छु। म तपाईँहरू सबै थुप्रै यङ मान्छेहरू हुनुहुन्छ, यहाँ बिजनेस गरेको साथीहरू हुनुहुन्छ, स्टुडेन्ट्सहरू हुनुहुन्छ, म तपाईँहरूलाई अपिल गर्न पनि आएँ। नेपालको एउटा काम गरिरहेको एउटा सिटिजनको हिसाबले तपाईँहरू नेपाललाई मभन्दा कम माया गर्नुहुन्न, मभन्दा बढी माया गर्नुहुन्छ भन्ने म ठान्दछु। तपाईँहरूको मायाले त्यही नेपालको मायाले तपाईँलाई यहाँ लिएर आएको। म तपाईँहरूको समयको महत्त्व बुझ्छु, म तपाईँहरूले नेपालसँग राख्नुभएको तपाईँहरूको अगाध मायालाई त्यता पनि म बुझ्दछु, तर त्यसलाई अब रियालिटीमा ट्रान्सलेट गर्नका निम्ति म तपाईँहरूसँग के कुरामा अपिल गर्न चाहन्छु। म 2009 आउँदाखेरि हाम्रो इन्दिरा दिदी हुनुहुन्थ्यो एनआरएनमा, यो यस्तै एउटा फङ्सन थियो बेलुका, प्रश्न उत्तर थियो, प्रश्न उत्तर हुँदै गर्दा दिदीले मलाई सोध्नुभएको म अहिले पनि सम्झन्छु। दिदीले मलाई सोध्दै गर्दा भन्नुभएको थियो, नेपालमा बिजुली पनि छैन, नेपालमा कानुन पनि ठिक छैन, नेपालमा लगानीको वातावरण पनि छैन, यो पनि छैन, यो सबै ठिक गरिदिनुहोस्, त्यसपछि हामी नेपालमा लगानी गर्न आउँछौँ भन्नुभएको थियो। मैले दिदीलाई लाइटर नोट, तर मैले सिरियसली के भएर भनेको थिएँ भने, दिदी यसो नभन्नु होला, तपाईँले भनेको जस्तो नेपालमा सब ठिकठाक भएपछि अस्ट्रेलियामा आइहाल्छ नि, अस्ट्रेलियामा बसेको नेपाली आउनै पर्दैन नि, अस्ट्रेलियन नागरिक आइहाल्छ, नेपालमा सबै ठिकठाक, सबै कुरा ठिकठाक भएर नेपाल स्वर्ग भएपछि त सबै आइहाल्छ। नेपाललाई त्यो ठिकठाक कसरी बनाउने भन्ने कुरामा हाम्रो सहभागिता छ। त्यसैले आज यहाँ मैले देखेको छु, मेरो मसँग सँगै स्कुल पढेको कतिपय साथीहरू अस्ट्रेलियामा बसेको नेपाली यहाँ बसिराख्नु भएको, नेपालमा काम गरिराख्नु भएको छ, तपाईँहरूमध्ये पनि कतिले गरिराख्नु भएको छ। जस्तो यो ठाउँमा गर्नुपर्छ भनेर म भन्दैन, तर नेपालमा सबैभन्दा गर्न मलाई लागेको ठाउँ मैले खालि त्योमा आएको, तपाईँहरू च्यारिटीमा लाग्नुभएको छ, म त्यसको छुट्टै महत्त्व छ। मैले अघि भने, सुरुमै भने, त्यसको त्यो पवित्रताको बारेमा त्यो जहाँ जसरी सहभागी हुन सकिन्छ त्यसको एउटा छुट्टै पार्ट छ। तर अर्को भनेको चाहिँ नेपालमा small and medium scale enterprises, सानो सानो इन्टरप्राइजेसहरू, सानो सानो ठाउँमा तपाईँको मद्दतले नेपालभित्र तपाईँले गर्नुभएको काम वा तपाईँले उत्प्रेरणा दिनुभएको कसैले एकजना नेपालीले कहीँ कतै काम गरेर अर्को एउटा नेपालीलाई रोजगारी सिर्जना हुने काम गर्छ भने सानो सानो काम, त्यो आजको दिनमा नेपाललाई सबभन्दा आवश्यक भएको मलाई। नेपालमा केही कुरा हलचल आउनु पर्यो, केही कुरा बदलिनु पर्यो, 5जना मान्छेलाई का निम्ति नयाँ काम सिर्जना हुनु पर्यो। त्यो गर्ने कुराको सन्दर्भमा चाहिँ तपाईँहरू जतिको मौका पाउनुभएको, अवसर पाउनुभएको, देश देख्नुभएको, संसार देख्नुभएको, यहाँको सिस्टम थाहा पाउनुभएको, बुझ्नुभएको, दुई थोरै भए पनि पुँजी लगानी गर्न सक्ने क्षमता विकास गर्नुभएको तपाईँहरूको सबभन्दा बढी अपेक्षा छ। तपाईँहरूको यो अपेक्षाको कारणले गर्दा पार्लियामेन्टमा हामी आफ्नो एउटा विचारका साथ लडिरहेका छौँ। तपाईँलाई यो पनि म जानकारी गराउँछु, खास गरिकन तपाईँहरूको नागरिकताको विषयको सन्दर्भमा जो नेपाली नागरिक हुनुहुन्छ, वंशजको नागरिक हुनुहुन्छ, वंशजको नागरिक भएर यहाँ आएर बस्नुभयो, अस्ट्रेलियामा आएर अस्ट्रेलियाको नागरिकता लिनुभयो, नेपालको संविधानले अब तपाईँलाई गैर आवासीय नेपाली नागरिकता भनेर तपाईँको छुट्टै नागरिकताको व्यवस्था गरेको छ। तपाईँले यहाँको नागरिकता लिएर पनि नेपालको नागरिकता राख्न पाउनुहुन्छ। त्यसबाट नपाउने भनेको नेपालमा मतदान गर्न र चुनाव लड्न बाहेक बाँकी रहेको एउटा वंशजको नेपालीले प्राप्त गरेको सबै अधिकार तपाईँले पाउनुहुन्छ।
तर त्यो तपाईँले पाउनुहुन्छ, तपाईँलाई नदिए पनि केही फरक पर्दैन। तपाईँ नागरिकता यहाँको लिए पनि, नेपाल यहाँको छोडे पनि तपाईँको मनमा त्यो नेपाली नागरिकता छ। तर अघि सुरुमा तपाईँका छोराछोरीहरू जसले आएर राष्ट्रगीत गाए, उनीहरूसम्म तपाईँले जेनतेन जेनतेन नेपाल बचाउनुहुन्छ। तर नेपालको अहिलेको नागरिकताको प्रस्तावित कानुनले के भन्छ भने त्यो बच्चा बच्चीपछि उनीहरूको बच्चा बच्ची जब हुन्छ त्यसले चाहिँ नेपालको गैर आवासीय नेपाली नागरिकता पाउँदैन। अर्थात् एक जेनेरेसनपछि तपाईँहरूको यहाँ जन्मेको बच्चा बच्चीहरू जो छ, जसले अस्ट्रेलियन नागरिकता लिन्छ, उसको बच्चा बच्चीहरूले फेरि त्यस पछाडि नेपालसँग उनीहरूको केही पनि सम्बन्ध रहँदैन। हामीलाई त उसको सम्बन्ध पनि कायम राख्नु छ। उसलाई पनि यहाँ अस्ट्रेलियामा बसे पनि तिमी आधा नेपाली हो भन्ने कुरा नेपालका निम्ति कायम राख्नु छ, उसको फाइदाका निम्ति होइन, नेपालको फाइदाका निम्ति कायम राख्नु छ। किन मैले अघि भने पपुलेसन हाम्रो स्ट्रेन्थ, मैले गनेको बच्चा भनेको, मैले गनेको 23 वर्षको युवा नेपाल भनेको यो बच्चा भनेको अस्ट्रेलियामा बसे पनि नेपालकै, अमेरिकामा बसे पनि नेपालकै, यो बच्चा हाम्रो स्ट्रेन्थ हो। तर हाम्रो नागरिकताको ऐनबाट उनीहरू अब अलग उनीहरूलाई बनाउने जुन म एनआरएनको यहाँ चाहिँ नन्दजी हुनुहुन्छ, यो कुरामा म खास हामी त्यहाँ लागिरहेका छौँ, तर तपाईँहरूको यसमा ध्यान पुग्न आवश्यक छ, यो कुरामा छलफल गर्न आवश्यक छ। किन हाम्रो विश्वास नेपाल संसारभरि छरिएर बसेका नेपालीले सकारात्मक सोचका साथमा केही समय हामीले काम गऱ्यौँ भने अबको 4-5 वर्ष राजनीतिक लडाइँ हुन्छ, द्वन्द्व हुन्छ, यो हुन्छ त्यो हुन्छ, आफ्नो ठाउँमा छ, त्यो हुँदै जान्छ, चल्दै जान्छ, त्यो बिचमा काम गर्नु। वान फाइन मर्निङ सबै कुरा ठिकठाक हुन्छ, नेपाल स्वर्ग जस्तो हुन्छ नि त्यो दिन गरौँला भन्ने होइन, हामीले बनाउनु, हामीले गर्ने, अभावको बिचमा गर्ने हो, अप्ठ्यारोको बिचमा गर्ने हो, प्रतिकूलताको बिचमा गर्ने हो। त्यो गर्ने कुराको सन्दर्भमा तपाईँहरूले आफ्नो ठाउँबाट अबको 4-5 वर्ष मेहनत गरेर केही न केही, केही न केही नेपालसँग जोडिने काम गरौँ। हामीसँग अर्को 8-10 वर्षको समय रहन्छ, 8-10 वर्ष काम गरौँ। यही 10, 12, 15 वर्षको विन्डो बाँकी छ। Let's not miss this opportunity. हामीले पटक पटक मिस गरेका छौँ, यो पटक पनि नेपालले मिस गर्यो भने ट्रस्ट मी, त्यसपछि नेपालमा जसले जति कराए पनि, जसले जति चिच्याए पनि नेपालले सब देखिसक्यो, राजाको शासन देखिसक्यो, बन्दुक बोकेर आउने साथीहरू पनि हामीले देखिसक्यौँ, ती साथीहरू पनि थाकेर गइसक्नु, सबै देखिसक्यो, सबै खालको एक्सपेरिमेन्ट भइसक्यो। त्यो सबै एक्सपेरिमेन्टबाट हामी एक ठाउँमा आइपुगेका छौँ, केही कुरा सिकेका छौँ, नराम्रो कुराहरू छोड्छौँ, राम्रो कुरा लियौँ, लिएर गएर प्रतिस्पर्धा गरौँ, लडौँ भिडौँ, तर प्रत्येक दिन एक कदम अगाडि बढ्ने गरिकन पनि जाउँ, यसका निम्ति प्रयास गरौँ। म आफ्नो ठाउँबाट तपाईँहरूलाई यही कुराको आग्रह गर्दै र अन्त्यमा एकपटक फेरि पासाङ लगायत जति पनि साथीहरू आज यङ साथीहरूले यत्रो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभएको छ, यो बच्चा बच्चीहरू केटाकेटीहरूका निम्ति जुन तपाईँहरू जुट दिनुभएको छ, म तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। र जीवन उत्थान यो अस्ट्रेलियाले अझै व्यवस्थित ढङ्गले यो कार्यक्रम अगाडि बढाउँदै लिएर गएर आगामी दिनमा यो बालगृह अझै अझै फैलिएर जाओस्, योसँग जोडिन पाएको मलाई खुसी लागेको छ। मलाई मौका दिनुभयो, मेरो कुरा सुनिदिनु भयो, यहाँहरू सबैप्रति आभारी छु। धन्यवाद, नमस्कार, जय नेपाल।